हेलो।
हेलो, हामी यति बेला रुकुम जाँदैछु, सल्यानको कपुरकोट पुग्दैछौँ।
यसरी ब्याग चाहिँ यसरी झोलमा राखिएको छ बाइकमा। बाइक चाहिँ बिग्रिएर बाइक बनाइराखिएको छ है साथीहरू। लौ अब हाम्रो यात्रा फेरि सुरु भयो, हाम्रो यात्रा फेरि सुरु भयो। ल हेलो, ए लौ बाटो गतिलो छैन कि फेरि। मोबाइल उताबाट गाडी आएर है साथीहरू, बाटो अप्ठ्यारो छ। हामी कपुरकोट पुग्दैछौँ, राप्ती क्रस गरेर कपुरकोट पुग्दैछौँ है। तलतिरको भन्दा माथिल्लो चाहिँ सजिलो छ बाटो, तर पनि साह्रै गाह्रो छ। हेर्नुहोस् बाटो एकदम खाल्टाखुल्टी है। पहाडको बाटो हामी यात्रा गर्दैछौँ। आज बागचौरसम्मको यात्रा गर्दैछौँ हामी। ल फेरि बाइक हाम्रो के भइसक्यो यहाँ हेर्नुपर्ने भयो। हेर्नुहोस् यहाँ बाइक यहाँ फेरि के भइसक्यो, यही छ हेर्नुहोस्। यात्रा गर्ने कुराको एकदम जटिलता चाहिँ, जटिलता छ हेर्नुहोस् है साथीहरू, जटिलता छ। पहाडको यात्रा गर्न गाह्रो छ। ल हामी हिँडिराखेको बाटो यही हो है। आज हाम्रो यात्रा साथीहरू, त्यसकारण सबैजना साथीहरूले हाम्रो यात्रालाई शुभ यात्रा भनिदिनु होला। ल उताबाट गाडी पनि आएर है, यो गाडी देखाउनु पर्ने भयो यार। यो रुकुम पुग्ने, रुकुम पूर्व पुग्ने गाडी आइराखेको छ है। यो गाडी, यो फोर्सको गाडी चाहिँ रुकुम पूर्वसम्म जान्छ है साथीहरू। ल खाली खाली छ त यार रुकुम जाने गाडी पनि यार, पुरै खाली छ यार। आजभोलि त मान्छे कोही छैन। ल अर्को आयो, यो पनि रुकुमकोट जाने गाडी नै हो, रुकुम पूर्व जाने गाडी हो।